नमस्कार, यहाँहरू सम्पूर्णलाई म्याथ ओपेरामा स्वागत गर्दछु। आज मैले लिएर आएको छु विगतमा बागमती प्रदेशमा एसईमा सोधेको अनिवार्य गणित विषयको प्रश्न नम्बर 14 को समाधान, त्रिकोणमितिको उचाइ र दूरीसँग सम्बन्धित समस्याको समाधान समेटेर यो भिडियो बनाइएको छ र ढिलो नगरिकन आजको विषयवस्तुको प्रस्तुतितर्फ लाग्न चाहन्छु। आशा छ यहाँहरूले अन्तिमसम्म हेरिदिनुहुनेछ र अन्तमा प्रतिक्रिया पनि दिनुहुनेछ। प्रश्न यस प्रकार रहेको छ। प्रश्न नम्बर 14, चित्र देखाइएको छ दायाँतिर। चित्रमा टावरको उचाइ CD 15√3 metre र घरको उचाइ AB 10√3 metre छ। घरको छतबाट टावरको टुप्पोमा हेर्दा 30 डिग्रीको कोण बन्दछ। In the figure height of the tower CD is 15√3 meter and height of a house AB is 10√3 meter. The angle from the top of house to the top of tower is 30 degree. र यो सन्दर्भमा रहेर यहाँ चारवटा क्वेसनहरू छ भनौँ। नम्बर ए, घरको छतबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण कुन प्रकारको हो लेख्नुहोस् भनेको छ। What type of angle is formed when the top of the tower is observed from the roof of the house. त्यसको एन्सर लेखेपछि 1 नम्बर पाइन्छ। नम्बर बी, टावरको भाग DE को उचाइ पत्ता लगाउनुहोस्। Find the height of part DE of the tower. यसको उत्तर लेख्दा पनि 1 नम्बर पाइन्छ। सी, घर र टावर बिचको दूरी निकाल्नुहोस्। Calculate the distance between the tower and the house. त्यो पनि गरेपछि 1 नम्बर पाइन्छ। नम्बर डी, घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस्। Find the angle of the top of the tower from the basement of the house. यसका लागि 1 मार्क्सको टोटल 4 मार्क्सको क्वेसन रहने गर्दछ। यही नै यसको मोडेल हो। र अब जाउँ हामी समाधानतिर। ए, घरको छतबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण उन्नतांश कोण हो। The type of angle is formed when the top of the tower is observed from the roof of the house is angle of elevation. यो अब उन्नतांश कोणको परिभाषा, यसको लागि मैले छुट्टै भिडियो पनि बनाइसकेको छु उन्नतांश र अवनति कोणको बारेमा। र अहिलेलाई भने ए को सोलुसन यही यो भयो। त्यसपछि नम्बर बी मा पत्ता लगाउनु थियो हामीलाई DE, यो टी देखि ई सम्म। र यो यसको लागि एकदम इजी छ हैन। CD, total CD बाट हामीले CE सम्मको दूरी घटाइदिएपछि DE बाँकी रहन्छ। र CE को मान डाइरेक्ट थाहा छैन, तर यताबाट AB को मान थाहा छ र जब AB को मान हामीलाई थाहा छ भने CE पनि AB सँग बराबर हुने भएको हुनाले CE को मान पनि 10√3 नै छ। त्यसो भएको हुनाले हामीले DE को मान पत्ता लगाउनको लागि यो स्तम्भको पुरा उचाइबाट घरको उचाइ घटाउने, अर्थात् DE बराबर CD minus CE हुन्छ। So DE is equal to CD minus CE, that is 15√3 minus 10√3, 15√3 minus 10√3, that means 5√3। सिधा हिसाब छ, 15√3बाट 10√3 घटाउने, 5√3 बाँकी रह्यो। यो DE को मान भइहाल्यो। DE भन्नाले यो माथिको समकोणी त्रिभुजका लागि यसले लम्बको काम गर्नेछ। नम्बर सीमा भनेको थियो हामीलाई घर र टावर बिचको दूरी पत्ता लगाउनुहोस् भनेर। घर र टावर बिचको दूरी भन्नाले अब घर यो AB ले जनाइएको छ घरलाई, टावरलाई CD ले जनाइएको छ। यिनीहरू दुईटा बिचको दूरी भनेको A देखि C सम्म AC, अर्थात् त्यो चाहिँ BE सँग इक्वल हुन्छ। र खासमा हामी AC पहिला पत्ता लगाउँदैन, हामीले पत्ता लगाउने भनेको नै पहिला BE हो, किनकि माथिको समकोणी त्रिभुज BED को रूपमा हामीले हेर्दाखेरि BE आधारको रूपमा रहेको छ। DE हामीले नम्बर बीमा DE को मान पनि पत्ता लगाइसकेका छौँ र अहिले पत्ता लगाउनु छ हामीले BE। र यो प्रतिनिधि कोणको रूपमा यहाँ देखाइएको छ बीमा। यो हिसाबले गर्दाखेरि यो प्रतिनिधि कोणलाई रेफरेन्स मानेर हामीले कुरा गर्ने हो भने चाहिँ समकोणी त्रिभुज BED मा DE ले लम्बको काम गर्छ, BE ले आधारको काम गर्छ। र लम्ब र आधारमा P र B मा अर्थात् उचाइ र दूरीमा प्रयोग हुने अनुपात भनेको 10 हो, त्यो कुरो हामीलाई थाहा छ। र फर्मुलामा राख्दाखेरि tan theta is equal to P by B को फर्मुलामा राखेर हामीले यसरी हिसाब गर्ने, हिसाब गर्दाखेरि मानहरू चाहिँ राख्ने, राख्दाखेरि यो आयो हैन, tan 30 is equal to DE by BE, त्यसको मान 1 by √3, DE 5√3 upon BE पत्ता लगाउनु पर्ने, क्रस गुणा गर्ने, BE into 1 BE 5√3 into √3। र नेक्स्ट स्टेपमा 5 त 5 भइहाल्यो, √3 इन्टु √3 गर्दा 3 मात्रै हुन्छ, अथवा यिनीहरू रुटभित्र गुणा गरेको भए रुट 9 हुने थियो र 9 को स्क्वायर रुट चाहिँ फेरि 3 आइहाल्छ र 5 इन्टु 3 15। यसको मतलब AC मान चाहिँ 15 मिटर आयो। र त्यसपछि नम्बर डीमा के सोधेको थियो भने घरको आधारबाट, घरको आधार, घर भनेको एबी, त्यसको आधार भनेको ए, बी त छत भइहाल्यो। टावरको टुप्पो, टावर भनेको सिडी र टुप्पो भनेको डी। अब यहाँबाट पोइन्ट एबाट पोइन्ट डीमा हेर्दाखेरि यो रेखा एडीले रेखा एसीसँग बनाउने कोण हामीले पत्ता लगाउनु छ र त्यसका लागि सिडीको मान अलरेडी दिएकै छ। अब एसी पनि हामीले माथिल्लो क्वेसन नम्बर सीमा पत्ता लगाइसक्यौँ। बिसी के अरे यो बिई बराबर नै एसी थियो। र अब यो कोणका लागि पनि हामीले यहाँनिर अब यो उचाइ अथवा लम्ब, यो चाहिँ दूरी अथवा आधार भनेपछि लम्ब र आधार पी र बीमा पनि के अरे यो यसमा टेन अनुपात नै लाग्छ, त्योभन्दा अरू लाग्दैन। त्यसो भएको हुनाले टेन अनुपात योमा पनि लगाउने र टेन अनुपात लगाउँदाखेरि tan theta is equal to P by B, र थिटा भनेको हामीले एङ्गल सिएडीको सट्टामा राखेका थियौँ। Tan angle CAD is equal to CD by AC, मानहरू राख्ने। Tan angle CAD is equal to सिडीको मान 15 root 3 upon एसीको 15, 15 15 क्यान्सल भयो। Tan CAD is equal to root 3 अर्थात् CAD is equal to tan inverse root 3। यहीँनिर एन्सर राख्दा पनि हुन्छ। अब अहिले चाहिँ हामीलाई थाहा छ विशिष्ट कोणको मान हो यो, 30 रुट 3 भनेको टेनमा चाहिँ 60 डिग्रीको मान हुने भएको हुनाले angle CAD is equal to 60 degree। र कुनै समयमा यहाँनिर स्पेसिफाइड भ्यालु आएन होइन, 1 by root 3, root 3, 1 अथवा यस्तो स्पेसिफाइड भ्यालु आएन र अरू भ्यालु आएको छ यदि यो रुट 3 आएको ठाउँमा भने त्यतिखेर यो स्टेपमा नै एन्सर छोडिदिँदा हुन्छ। हस्, धन्यवाद। नेक्स्ट भिडियोमा अर्को विषयवस्तु लिएर आउनेछु।